रवि, बालेन, कुलमान मिल्नुभयो देशको लागि भनेर, होइन? अझ अरू नयाँ हर्क साम्पाङ, गोपी हमालहरू पनि मिल्नु भयो भन्थ्यो, मिल्नै पर्छ। र यो 71 जना जेनजीको रगत बग्या छ नि, शहीद भएका छन्, होइन, बलिदान भएको छ नि, यो उहाँहरूकै मुख हेरेर भएको। उहाँहरूले नै सुशासन दिनुहुन्छ होला, भ्रष्टाचार नियन्त्रण हुन्छ होला। अनि त्यस पछाडि चाहिँ होइन, पहिलादेखि अब नो not eigen भन्ने नाराहरू चलिरहेको थियो, भ्रष्टाचार विरुद्धमा चलिरहेको थियो, होइन, पुरानो बुढोखाँडो नेताहरूलाई आउट गर्ने भन्ने कुराहरू चलिरहेको थियो। हजारौँ लाखौँ युवाहरू विदेशिएका छन्, सबैलाई नेपालमै केही गर्ने वातावरण बनाउने भन्ने कुराहरू चलिरहेको थियो। यही कुराहरूकै कारणले जेनजीहरूले रगत बगायो कि एकदम हुन्छ नि, भित्रैदेखि खुनै उम्लिने खालको कुराहरू भएको थियो नि त उहाँहरूकै कारणले। त्यही भएर उहाँहरूलाई नराम्रो गर्ने त छुट हुँदै हुँदैन। उहाँहरूले चाहिँ देश चाहिँ राम्रो बनाउनुपर्छ, पदको लोभ लालच नगरिकन। यदि पहिलाकै जस्तै तँ खाने र म खाने भन्दै हानाथाप भइरह्यो भने चाहिँ उहाँहरूलाई पनि बाँकी चाहिँ राख्नु हुँदैन है त। हर्क साम्पाङ, गोपी हमाल जस्तो नेताहरू पनि आउनुपर्छ।